मूल अङ्क 7। यदि तपाईँको जन्म 7 तारिक, 16 तारिक र 25 तारिकमा भएको हो भने तपाईँको मूल अङ्क 7 हुन्छ। मूल अङ्क 7 हुनेका लागि सन् 2025 प्रभावशाली वर्ष रहन देखिन्छ। विशेष गरी यदि तपाईँ अध्यात्म दर्शनका क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँ नयाँ कुरा पत्ता लगाउनु, नयाँ कुरा भेट्ने योग देखिन्छ। साथै रिसर्च बेस्ड काम गर्नुहुन्छ भने तपाईँका लागि पनि सकारात्मक रहेको छ। यो वर्ष व्यापार व्यवसायमा मिश्रित फलदायक रहेको देखिन्छ। यो वर्ष पारिवारिक सम्बन्ध पनि सामान्य फलदायक रहेको देखिन्छ। 7 र 9 को सम्बन्ध त्यो धेरै राम्रो नहुने हुनाले कतिपय कुरामा, चाहे पारिवारिक सम्बन्धमा, चाहे व्यक्तिगत स्वास्थ्यमा अथवा व्यापार व्यवसायमा केही न केही बाधा, केही न केही समस्या तपाईँले झेलिरहनु पर्ने खालको अवस्था देखिएको छ। कुनै न कुनै बाधा पन्छाएर अगाडि बढ्नुपर्छ। यस्तो अवस्थामा तपाईँले केही न केही अलिकति भक्तिभावहरू गर्नु, विशेष गरी ब्रह्माण्डीय ऊर्जासँग केही एकाकार हुनु, साधना गर्नु, ध्यान गर्नु अथवा केही न केही भक्तिभाव अलिक बढी गर्नुपर्ने देखिन्छ। 9 र 7 को सम्बन्ध धेरै राम्रो नहुने हुनाले तपाईँले गर्ने हरेक काममा केही न केही बाधा आउन सक्ने देखिन्छ। यसले गर्दा तपाईँ दिक्क लाग्न सक्छ, मनमा समस्या आउन सक्छ र शारीरिक स्वास्थ्य समेत समस्या आउन सक्ने हुनाले तपाईँले यो वर्ष हरेक काम गर्दाखेरि मैले केही सङ्घर्ष गर्नुपर्नेछ, मलाई केही दुःख अलिकति प्राप्त हुनेछ, त्यसलाई म केही सिकेर अगाडि बढ्छु, त्यसलाई म बुझ्छु भन्नुभएमा ठुलो समस्या हुन पाउँदैन। अन्यथा अलिक बढी तपाईँको काममा झन्झटहरू आइपर्ने, आफ्नो आफन्तबाट धोका हुन सक्ने, व्यक्तिगत स्वास्थ्य बिग्रिने लगायतका कुराहरू देखिन सक्छन्। त्यस कारणले 7 अङ्क मूल हुनेका लागि यो वर्ष समग्रमा मिश्रित फलदायक रहेको देखिन्छ। निकै सुझबुझका साथ र अलिकति ब्रह्माण्डीय ऊर्जा, आफ्ना आफन्तको आशीर्वाद, भगवानको आशीर्वाद लिएर अगाडि बढ्नु उत्तम हुनेछ।